Hello everyone, welcome back to my channel. मेरो च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज फेरि म सिङ्गल मुकबाङ लिएर आएको छु। आज चाहिँ गोर्खे हाट गयो है, गाउँलेहरूसँग घुमियो। अनि यो पनि मैले गोर्खे हाटबाट ल्याएको यो दुङदुङको साग, अनि यो निम्बु, सेलरोटी गोर्खे हाटको है। अनि आज चाहिँ मैले दुईटा करेन्ट लिएको छु। अनि मेरोमा छ चिकन विङ्स, यहाँ छ प्याज है, यहाँ छ बारीकै पुदिनाको अचार, अनि यो चाहिँ मेरो गमलामा फलेको डल्ले आज चाहिँ पाकेछ भन्दै अब खाना गइरहेछु। हजुरहरूले खानुभयो भने हेरेर इन्जोय गरिदिनु होला, खानुभएको छैन भने सँगै बसेर खाइदिनु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हेभी भोक लागेको अवस्था, डङ्की डङ खाइन्छ अब। थम्बनेल। म चाहिँ यो दुङदुङ चाहिँ काँचै मनपर्छ क्या। मिठो हुँदो रहेछ करेन्टसँग दुङदुङ। यो खासमा त स्यालेडै खाने हो नि त है, त्यही भएर मैले कलिलो कलिलो छ भनेर। के भयो? बासी त होइन, फ्रेसै हो कि। मिठो। लास्टमा चाखिदिउँ त। मिठो, सबै कुरो ठिक छ कि, तर मलाई चाहिँ खिर सेलरोटीहरू चाहिँ गियै मनपर्छ। यसमा ठिक्कको छ। कसलाई भुक्दैछ त्यसले? पसिना आयो है मलाई, तातो तातो भयो नि त। आज चाहिँ विङ्स चाहिँ मैले सिम्पल फ्राई मात्रै गरेको छु।
दामी भएछ। के भयो होला? हेरेको। खाइसक्यो? विङ्स खाने? मजाले फ्राई भएछ है। हातले खुवाउनु कम खाइदिउँ ल। हातले खाइदिउँ भनेको। हातले खाइदिन्छु। आखिर हात पनि जुठो हुन्छै हुन्छ। Always hardly doing this. अर्को कुखुराहरू जान्छ होला त्यो। दैलो खोल्दै भन्दै। वाउ। आम्माम, क्या मिठो रहेछ। निम्बु त बिर्सेर गोर्खे हाटबाट ल्याएको भन्नेछु। स्मार्ट बजारबाट ल्याएको। पदिना क्या मिठो, त्यो फ्रेस भएर है, मकमक बासना। डिलिसियस। एक्सिलेन्ट कम्बो भयो नि आज त, आम्बो दामी। नुडल्ससँग फर्स्ट टाइम ट्राई गरेको नि मैले।
दामी। पिरो छ नि, त्यो बाख्राको मलमा फलेको हो नि त। पिरो छ। फेरि सेन्ट यस्तो मिठो छ। खास अकबरे चाहिँ सेन्टबाटै चिन्छ त। दामी। भोक लागेको बेलामा यस्तो कम्बो फेभरेट भेट्दा त अब। कडक पिरो रहेछ खुर्सानी।
तर अर्कै खालको निम्बु क्या यो, कागती चाहिँ होइन। मऱ्यो पिरो भएर। हवस् त साथीहरू, खाना खाइसकेँ मैले है। आज चाहिँ 2 प्याकेट करेन्ट थियो, 3टा विङ्स थियो, अनि पुदिनाको अचार, सेलरोटी थियो। सेलरोटी चाहिँ चाखे मात्रै म अहिले खान्छु है चियासँग। भन्दै मेरो भिडियोलाई सब्सक्राइब गर्नु नभुलिदिनु होला, अनि भिडियो हेरिसकेपछि प्रतिक्रिया सल्लाह सुझाव दिनु नभुल्नु होला भन्दै thousand love for everyone, मेरो सब्सक्राइबर अनि भ्युवर्सहरूलाई है भन्दै बाई, बिदा लिनु चाहे। Thousand love for everyone.